Hello everybody, welcome to Call Kantipur. You guys are watching the show live with me, Shrijo and Neelam at your service.
Hello guys, and yes, I'm back on the set of Call Kantipur, and I'd like to welcome you all personally to Call Kantipur.
So where were you? You were at Neelam बारेमा जसलाई थाहा छैन, बुझ्न चाहनुहुन्छ भने निलम कहाँ थियो भन्दै हाल, तिमी कहाँ थियो?
म चाहिँ धनगढी गएको थिएँ होइन। फर अल इन्फर्मेसन, सबैजनाको एउटा इन्फर्मेसन होइन regarding Miss Nepal, Miss Nepal 2018को अडिसन्सहरू चाहिँ स्टार्ट भइसकेको छ all over the country. So म चाहिँ धनगढी गएको थिएँ फर the miss Nepal 2018को अडिसन्सको लागि। सो त्यही भएर 2-3 दिन I was absent on the set.
So auditions are done.
Yeah, धनगढीको लागि चाहिँ डन, स्टिल गोइङ अन होइन। धनगढी, बुटवल अनि
Was it auditions or activations?
फर्स्टमा हाम्रो कस्तो हुन्छ भने 2 days we go for college activations होइन, डिफ्रेन्ट डिफ्रेन्ट कलेजेसहरूमा जाने, अब स्टुडेन्ट्सहरू इन्टरेक्ट गर्ने so that they can know more about Miss Nepal, Miss Nepal के हो भनेर होइन। सो 2 दिनको एक्टिभेसन पछि चाहिँ we call for an audition. अनि so if the girls are really interested in,
Don't you think like it's too soon, like auditions and activation एकैचोटि भए जस्तो लागेन?
अनि एक्चुली यस्तो हुन्छ, हामी जानुभन्दा अगाडिदेखि नै प्रमोसन्सहरू त भइ नै रहेको हुन्छ होइन, through FM, through newspaper, through local टेलिभिजन्सहरूबाट चाहिँ भइ नै रहेको हुन्छ रिगार्डिङ मिस नेपालको अडिसन्सहरू, एक्टिभेसन्सहरू। तर अब हिडन ट्रेजरको टिम चाहिँ अब 2 दिनको लागि चाहिँ पर्सनली कलेजेसहरूमा गएर होइन गर्ल्सहरूसँग इन्टरेक्ट गर्ने so that they can get to learn more about.
Okay. Don't you think like Hidden Treasure team, you guys हुन्छ नि, you guys should go a little bit early than the auditions? अब जस्तो आज कलेजमा गएर ब्यार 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 भन्यो अनि त्यसपछि tomorrow is the auditions, maybe some student might not be able to come, के के प्रब्लम परेर हुनसक्छ। अगाडि भन्यो भने चाहिँ don't you think like they might get inspired अनि त्यसपछि त्यो प्रिपेयर गर्ने टाइम पनि हुन्छ। अब सपोज कलेजमा गयो, tomorrow is the audition, come girls भन्यो भने त पर्सि त फेरि कतिजना नआउन पनि सक्छ।
त्यसको लागि पनि हाम्रो अप्सन छ। हाम्रो चाहिँ फाइनल अडिसन मिस नेपालको चाहिँ फेब्रुअरी 17 जुन चाहिँ काठमाडौँमा हुनेछ होइन।
ओके।
सो इन केस अब उहाँहरूले डिसाइड गर्न सक्नु भएन कि अब म जाने कि नजाने भनेर, in case they miss the audition, आफ्नो रिजनल अडिसन चाहिँ उहाँहरूले फेरि पनि they can come to Kathmandu and give the audition if they think that they have that passion and fire for Miss Nepal होइन। So still they have got the time.
Okay.
February 17th is the last date for Miss Nepal 2018.
Okay. Not bad. So what do you, okay, as a Neelam interview हामीहरू होइन, so what do you tell people in the activation to the girls? What do you tell them? तिमी पर्सनली चाहिँ के के कुराले चाहिँ अट्र्याक्ट गर्न खोज्छौ to the girls like?
अब यस्तो हुन्छ, Personally म आफ्नै एक्सपिरियन्स सेयर गर्छु। पर्सनली अब मैले भन्नुपर्दा म चाहिँ किन धनगढी नै जान्छु, लास्ट इयर पनि I went for miss नेपालको अडिसन्स होइन, किनभने चाहिँ I belong to the place and so they can relate जस्तो लाग्छ कि मलाई चाहिँ। मैले आफ्नो स्टोरी सुनाउँछु, मेरो मिस नेपालको जर्नी, एक्सपिरियन्स होइन, सबै कुरा I share with them so that they can relate to मसँग, किनभने आफ्नै ठाउँको मान्छे भएपछि अलिक रिलेट गर्न पनि सजिलो हुन्छ।
Okay.
सो किनभनेपछि अब उहाँले चाहिँ कस्तो ए आफ्नै लोकल मान्छे उहाँले पनि पार्टिसिपेट गर्नुभएको रहेछ, सो सबै कुरा जेन्युन नै हो जस्तो फिलिङ्स आउँछ जस्तो मलाई लाग्छ होइन। सो फर्स्ट अफ अल म I ask them कि अब what they all know about Miss Nepal, कसै कसैलाई थाहा थियो, कसै कसैलाई थाहा थिएन होइन। अब उहाँहरूले फलो त गर्नुहुन्थ्यो, but what's the real Miss नेपालको जर्नी चाहिँ के हो भन्ने उहाँहरूलाई चाहिँ थाहा थिएन होइन कतिजनालाई। सो उहाँहरूलाई चाहिँ मैले आफ्नो एक्सपिरियन्सको थ्रुबाट चाहिँ what all goes through Miss नेपालको ट्रेनिङ एन्ड अडिसन्स अनि the finale night, अब के के प्रिपेरेसन्सहरू गर्नुपर्छ, how to prepare yourself personally होइन।
So you tell them the journey, like what happens, this, that and all, and then यस्तो यस्तो त्यस्तो हुन्छ भने you explain them, so the process and all. But what is the most exciting things that you see कि एकदम धेरै बेसी अट्र्याक्ट गर्ने कुरा चाहिँ के छ to the people, the girls specially, what do they get attracted?
The main thing is
Because I'm sure कतिजनालाई कस्तो हुन्छ भने धेरैजना त प्रिपेयर गरेर बसिरहनु भएको हुन्छ, अब कतिजना नयाँ पनि हुनुहुन्छ होइन। सो उहाँहरूलाई चाहिँ generally what attracts them so fast क्या, लाइक फर मिस नेपाल भने क्राउन त क्राउन छँदैछ, टाइटल छँदैछ, but aside than that what catches them हुन्छ नि, what's the catch for them?
The main thing that मलाई चाहिँ के लाग्छ भने the main thing that attracts all the girls who are like really passionate of Miss Nepal, जसले अब सबै चाहिँ अडिसन दिन आउनुहुन्छ, who are thinking about कि यो इयर नभए अर्को इयरमा जान्छु, the main reason चाहिँ मलाई लाग्छ कि to be the representative of the Nepal on the international platform
That's what I said, crown, aside crown.
होइन। Crown भनेको छँदैछ होइन, अब क्राउन त अब कस्तो हो तिमी, अब अहिले त नेपालमा कस्तो रिजनल प्याजेन्ट्सहरू पनि भइरहेछ होइन, अब कति धेरै regional, for example Miss Pokhara, Miss धरानहरू भइ नै रहेको हुन्छ, त्यहाँ पनि you won a crown, आफ्नो नेम हुन्छ, फेम हुन्छ।
Yeah. So it's about representing the country in the international arenas, and the?
Yes. Yeah, and the second thing is you become a celebrity overnight. Yeah, त्यो पनि एउटा पोइन्ट होइन, किनभने चाहिँ यो त्यो टाइटल जितिसकेपछि you are forever of Miss Nepal forever. त्यसपछि अरू इयर्सहरूमा पनि मिस नेपाल अर्गनाइज हुन्छ, नयाँ नयाँ मिस नेपाल बन्नु होला, बट त्यो इयरको यो मिस नेपाल को हो भनेर चिन्दा सबैले द विनरलाई नै चिन्छ। So I think those two things really attract.
But there are some lost Miss Nepals as well. हुन्छ नि, so कतिजना चाहिँ, I'm very sorry if any Miss Nepal is watching right now, but yeah, it's very true. हुन्छ नि, कस्तो हुन्छ भने, that's my personal opinion. If you guys feel very offended, I'm sorry about it. But the thing is, yeah, अब कतिपय मिस नेपालहरू चाहिँ at times they get lost हुन्छ नि। अब सर्टेन इयर्ससम्म चाहिँ very active, very active, very active, we see them coming. कति त रेनिङ इयर्समा पनि त्यति एक्टिभ भए देखिन्न, अर्को सालबाट उहाँहरू फेरि आफ्नै काममा लागिहाल्नुहुन्छ होइन। So back to the studies or back to the business or back to whatever profession they were in हुन्छ नि।
Yes.
So we don't see many Miss Nepals very active के। अनि on top of that, I think the year, the reigning year, which year, जुन चाहिँ मिस नेपालहरूको रेनिङ इयर हुन्छ नि, त्यो इयर चाहिँ we get to see them do very little work क्या एक्चुली।
Raining year. अब त्यसको यस्तो छ, फर इक्जाम्पल कस्तो छ भनेपछि, I'm not defending Hidden Treasure.
डिफेन्डिङ हिडन ट्रेजर यहाँबाट।
I'm actually explaining the scenario. तिमीलाई As a हुन्छ नि, एज अ नर्मल पर्सन मलाई पनि त्यस्तै feeling हुन्थ्यो होइन।
Okay. Yeah, because I won't take some names or anything, I know, but I have known a lot of people, a lot of people from Miss Nepal who won the crown and everything.
अँ अँ
साथीहरू पनि छन्, चिनेको मान्छेहरू पनि छन् र कहिलेकाहीँ कस्तो लाग्छ भने they might be getting approached for so much work. Miss नेपालको रेनिङ इयर हुँदाखेरि अब तिनटै चारवटा टाइटल बोकेकोहरूलाई they get approach नि त, त्यो इयर हो नि त, because every brands, advertisement and everything, they want them to bring it in. अनि त्यही वर्ष चाहिँ निकै नै थोरै काम गरेर देखिन्छ क्या। अनि soon after the new Miss Nepal is crowned and they are in the reigning year सिद्धेपछि they are free now. अब त्यो टाइममा why would any one कम्पनीजहरू, धेरै कम्पनीजहरूले वा एडभर्टिजमेन्टहरू कसैले त्यतिखेर लिन चाहँदैन नि त। So don't you think that they should be allowed to do even more? अझै धेरै काम गर्न दिएको भए राम्रो हुन्थ्यो कि हुँदैन?
So let me explain अलि बिस्तारै, म अलि वृत्तान्तमा कहन्छु होइन।
तपाईँहरूलाई पनि इन्साइट हो, insight about the story for you guys.
हो, so अब कस्तो भनेपछि फर्स्ट अफ अल अब लाइक you said होइन, कतिजना मिस नेपाल्सहरू चाहिँ धेरै एक्टिभ देखिनुहुन्न भने अब त्यसमा चाहिँ कस्तो हुन्छ भनेपछि those are still working in the media, उहाँ चाहिँ अब मिडियाको थ्रु चाहिँ अब सबैले अब चिनिरहेको हुन्छ होइन। अनि सबैलाई चाहिँ के लाग्छ, they are active भनेको छ। बट अब कतिजना चाहिँ they don't prefer to choose their career in media. उहाँहरूको आफ्नै एउटा मेबी लाइक बिजनेस वाइज अरू अर्कै करियर हुन्छ। फर इक्जाम्पल, धेरै पहिलाको एकजना मिस नेपाल पाइलट हुनुहुन्छ होइन। सो कस्तो हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ आफ्टर मिस नेपाल आफ्नै एउटा डिफ्रेन्ट करियर पाथ चुज गर्नुहुन्छ, that may not be related with media होइन। सो त्यो भनेर चाहिँ उहाँहरूलाई चाहिँ अब एक्टिभ हुनुहुन्न भनेर चाहिँ भन्न मिल्दैन।
So you miss them. I'm saying like your field चाहिँ we miss them because for a year or two you see them doing brands, advertisements, सबै देखिरहेको हुन्छ नि त।
अँ अँ
So all of a sudden you don't see them क्या, अनि कनेक्सन ब्रेक हुन्छ, मान्छेले बिर्सिन्छ त्यसपछि।
Yes. अँ
अनि मिस नेपाल भन्दाखेरि ओ was she Miss Nepal भन्ने प्रश्न पनि हुन्छ नि त, Because बिर्सिन्छ नि त।
यस।
If you don't continue with it, I'm sure अब हामी पनि सायद एक हप्ता, दुई हप्ता, एक महिना टिभीमा आएनौँ, we don't talk here, people will forget us as well क्या।
अँ
So that's the thing with the media, if you don't come for a period of time, people will forget you.
Yes, अब कस्तो हुन्छ, we as a media person हामीलाई त obviously we have to be in the media होइन। तर अब मिस नेपाल भइसकेपछि सबैजनालाई मिडियामा त्यति काम गरिहाल्न चाहिँ रुचाउनुहुन्न होइन।
Interest नहोला।
सो सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ। उहाँलाई चाहिँ अब मिस नेपाल मैले भने जस्तै उहाँलाई चाहिँ त्यो क्राउन जितेर आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्न मन हुन्छ होला। So they participated, they gain the experience, उहाँहरूले टाइटल पनि जित्नुभयो एन्ड they represent internationally पनि। बट आफ्टर नयाँ मिस नेपालपछि they choose आफ्नै एउटा करियर पाथ होइन। सो त्यही भएर कतिजनाले चाहिँ मिडियामा धेरै आइराख्नु त्यति रुचाउनुहुन्न होइन। अनि अब अर्को कुरा, जस्ट लाइक you said कि अब त्यो रेनिङ पिरियडभरि चाहिँ अब कति धेरै बाहिरको ब्रान्ड्सहरूले अप्रोच गर्दा पनि काम गर्न नपाउने एउटा अब गुनासो नै भनौँ होइन। अब त्यसको पनि के छ भनेपछि if you know कस्तो हुन्छ, मिस नेपाललाई अर्गनाइज गर्न धेरै स्पोन्सर्सहरूले हेल्प गरेको हुन्छ, धेरै ब्रान्ड्सहरूले हेल्प गरेको हुन्छ। सो अब किनभने चाहिँ it's like financial चाहिँ ह्युज थिङ फर हुन्छ नि खर्च गर्नको लागि 1.5 महिनाको अब त्यो training period and after the winning Miss international pageants सबै खर्च it's all taken care of by Hidden Treasure होइन। त्यो चाहिँ it's all thanks to the sponsors होइन, त्यो स्पोन्सर्सहरूले गरेको हुन्छ। So once you are the winner, you are representing त्यो टाइमको स्पोन्सर्सहरूको ब्रान्डलाई for
But I don't see much here. जति पिक्चर्सहरू, फोटोसुट्सहरू गर्छ त्यति देखिन्छ, because I'm sure it's a concern from my side, because if my friends ask me like, should I go for Miss Nepal भन्यो भने I might say yeah, go, but यो हुन सक्ला है भनेर हामी भन्छ नि त। अब this is the complaints and the things that I've heard होइन। सो त्यो त्यही बेसिसमा भने मात्र हो।
सो त्यही मैले भने, किनभने चाहिँ फेरि त्यहाँ
It's not that I'm complaining it to you because, but you're a part of Miss Nepal.
होइन, मैले बुझेँ। पहिला म before I went for Miss Nepal मैले पनि त्यस्तै त्यस्तै मेरो पनि अब कता कता के के डाउट्सहरू हुन्थ्यो होइन, what all happens, कि यस्तो हुन्छ होला, उस्तो हुन्छ होला भनेर। बट then Like I said कि अब once you're Miss Nepal, you representing त्यो इयरको स्पोन्सर्सहरूको ब्रान्डलाई होइन। अब इन केस तपाईँहरूले चाहिँ
But is that enough भन्ने कुरा हो नि त।
I think it's enough. अहिले अब यस्तो छ नि त, nobody is like perfect हुन्छ नि। उहाँहरूले पनि they are growing, progressing year by year. उहाँहरूको पनि अब सबै कुराको स्ट्यान्डर्ड्स वाइज राम्रो भएर if you can C होइन, अब अहिले चाहिँ finale.
But I'm sure you know how much they get paid every month हुन्छ नि। हिडन ट्रेजरले पनि सर्टेन पैसा त दिन्छ होला Miss नेपालहरूलाई, because you're not letting them work with any other thing.
Yes.
So that way you're not letting them earn नि त एक हिसाबले हेरौँ भने। अनि सो त्यो भइसकेपछि त you must sponsor them at times. महिनामा तिमीलाई यति पैसा, अब यति मनी, यति मनी भनेर त दिनु पऱ्यो नि त सर्टेन अमाउन्ट।
Yes.
सो जुन चाहिँ त्यो अमाउन्ट दिन्छ नि, you might know about it, I have no idea about how much money they give it to those people, to the reigning Miss Nepals and all. Is that money enough or not?
अब the exact the amount of money they are getting paid त्यो चाहिँ मलाई पनि उहाँहरूले खुलाउनु भएको छैन होइन, त्यो पनि मलाई पनि थाहा छैन एक्ज्याक्टली भन्नुपर्दा चाहिँ।
But I heard it's pretty less.
यो the inside story चाहिँ I know that they are getting paid होइन, सो that किन अब त्यो चाहिँ एक्ज्याक्ट अमाउन्ट मलाई पनि थाहा भएन, maybe you know के।
तर pretty less. Okay. I'll give you an example. Suppose ल तिमी Miss Nepal, reigning Miss Nepal भयो and you're not, तिम्रो perception मात्र भने, it's your personal opinion, it's got nothing to matter with anything.
Yes.
I clear it out, it's her personal opinion. तिमी मिस नेपाल भयो, जितिरहेछौ यो 2018को तिमी मिस नेपाल भयो भने, and you're not getting to work as much as the other models or other actresses are working, किनभने तिमीलाई पनि त्यति नै अप्रोच आउँछ। सो तिमीलाई हिडन ट्रेजरले चाहिँ मन्थली कति पैसा दिनुपर्छ जस्तो लाग्छ, or any other organizations that's doing Miss Nepal गरिहालेको खण्डमा चाहिँ होइन, how much money should you be getting per month?
अब त्यसरी अब अमाउन्ट नै कोट गर्नुभन्दा होइन, I'm not being diplomatic के होइन।
Come on, don't be diplomatic, just say how much would you want.
अब कस्तो हुन्छ अरे, अब it depends अब कतिको आफूलाई अब अफर आइरहेछ होइन, डिपेन्डिङ अन that होइन।
No, that's separate. तिमीले बुझेनौ मैले के भनेको चाहिँ मन्थली तिमीलाई कति पैसा दिनुपर्छ जस्तो लाग्छ मिस नेपालले?
मन्थली, अब मन्थली चाहिँ अब कति दिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ?
मिनिमम यति चाहिँ दिनुपर्छ, यति अमाउन्ट चाहिँ भइदिए राम्रो हुन्छ जस्तो लाग्छ तिमीलाई?
मलाई चाहिँ like maybe in between like 40-50।
40,000 to 50,000 should be given a per month होइन त, so that you guys can carry yourself, कति लुगा किन्नु पर्ला, कतै कतै ट्राभल गर्नु पर्ला, because once become Miss Nepal, I'm sure like expenses पनि बढ्छ नि, because you have to be present over wherever you go. सबै ठाउँमा जानुपर्छ, खर्च देखिँदैन तर धेरै खर्च भइरहेको हुन्छ होइन। सो त्यो खर्च पनि एक हिसाबले उठाउनु त पऱ्यो नि, राइट?
या पर्छ, बट I think त्यो कुराहरू चाहिँ सबै कुरा चाहिँ Hidden Treasure taking care of होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। किन भनेपछि मैले धेरै I been involve with them just यो इयर र लास्ट इयर मात्रै हो होइन। सो पहिला पहिला के हुन्थ्यो त्यो त मलाई पनि थाहा भएन होइन, बट वान्स I involve होइन, मैले चाहिँ अब उहाँहरूको अब सबै के केहरू भइरहेछ, I think they are supporting the girls throughout the reigning year होइन।
They are there, but यो चाहिँ अब कन्सर्न मात्र हो होइन, जे देखिरहेको हुन्छ।
Yes.
अब धेरैजनाको गुनासो पनि हुन्छ जुन वर्ष अब I just want to clear it out, it's not I'm blaming them or not pounding upon them होइन, but it's a general question that people ask. Miss Nepal जितिसकेपछि त्यो वर्ष त झन् धेरै काम गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यति अफर्सहरू आइरहेको हुन्छ। Sometimes they don't let them do the offers because yes, you associate with certain brands, certain brands are certain brands, yeah.
Yes, त्यो brand conflict हुन जान्छ। So one of the main reason नै त्यही हो उहाँहरूलाई चाहिँ अब अरू ब्रान्ड्सहरूसँग एसोसिएट हुन नदिनलाई। सो किन भनेपछि the sponsor had spend lot of money yeah contract पनि हुन्छ होइन।
There's a contract and all, yeah.
उहाँहरूको चाहिँ कसो स्पोन्सर not just त्यो फिनाले नाइटसम्म मात्र होइन कि उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ इन्टरनेसनल प्याजेन्ट जुन हुन्छ त्यसको चाहिँ फिनाले नाइटसम्म चाहिँ उहाँहरूले सपोर्ट गरिराख्नुहुन्छ। सो त्यही भएर अब विनर्सहरूले पनि आफ्नो स्पोन्सर ब्रान्डलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ।
Yeah, definitely do that. And yeah, it's not that we are being very positive about it and saying not being too much negative, but there are some questions, there are some doubts that I just wanted to clear.
Yes.
And at the same time, since Neelam is here, I thought she could give us a little bit more insight. I think a lot of girls watching the show right now. If you guys really want to go for Miss Nepal, do go there. If you believe in yourself and you think you can aspire from that thing, Miss Nepalबाट चाहिँ देशलाई चिनाउन सक्नुहुन्छ, सुरुमा मिस नेपाल जित्न सक्ने क्षमता छ जस्तो लाग्छ यहाँहरूमा भनेर धेरै कुरा सिक्ने अवसर पनि पाउँछु, देशलाई चिनाउने मौका पाउँछु, टाइटल पनि जित्छु भन्ने एउटा हौसला छ, एउटा कन्फिडेन्स छ भने चाहिँ girls, just go for it, go for Miss Nepal, and I'm sure you guys are going to excel from it. र जित्नु भएन भने पनि you guys can learn a lot of things, the trainings and the classes, the grooming sessions, the people you meet, the things that you learn is definitely going to help you in the coming days. So yeah, that's it. Miss Nepal को चाहिँ थोरै इन्साइट गऱ्यौँ, धेरै कुराकानी गरेनौँ। कुनै दिन पक्कै पनि मिस नेपाल जति नजिकै आउँछ त्यतिखेर चाहिँ हामी कोही मिस नेपालहरूलाई कार्यक्रममा स्वागत गरेर चाहिँ उहाँहरूसँग चाहिँ प्रश्न राख्नेछौँ र साथसाथै तपाईँलाई पनि मौका दिनेछौँ प्रश्न राख्नलाई।
Yes.
And we'll definitely tell you guys like को आउँदै हुनुहुन्छ भनेर। And very soon we also gonna have Sushant Khatri on Call Kantipur as well, just giving information.
Surprise for you guys as well, because during the beginning phase of Call Kantipur, we used to tell you guys that yes, we're going to come up with surprises every day, नयाँ नयाँ surprises लिएर आउँछौँ हरेक दिन वा कुनै दिन प्रयास गर्छौँ भने। त्यसै गरी गेस्टहरू पनि बिस्तारै एकपछि अर्को गर्दै आमन्त्रित गरिरहेको छौँ कार्यक्रममा। So very soon Sushant Khatri will be here in the show. So if you guys got any questions, anything, shoot us at our Facebook page.
So girls, अब अहिले as we said कि मिस नेपालको अडिसन्सहरू भइरहेछ, don't miss this wonderful opportunity, because what I say is title, it's a big thing, but the journey is the best thing regarding Miss Nepal. So don't miss out on this journey. So audition दिनु होला, February 17th is Kathmandu auditions.
Okay, so is that the final and the last one?
Yeah, final and the last one. Then the auditions are done.
Whew. The year has passed so fast. Last year Miss Nepal अस्ति भर्खर भए जस्तो लाग्छ, कति छिटो मिस नेपाल पनि सिद्धिसक्यो र हामी सबै मिस नेपालहरूले सबैजनाले चाहिँ इन्टरनेसनल अरिनामा रिप्रेजेन्ट पनि गरेर आइसक्नु भएको छ।
Yes. त्यही भने।
So it's very nice. Lot of them have achieved lot of things in the life, learned, gained experience हुन्छ नि। सो एकपछि अर्को गर्दै सिक्दै जाने हो होइन। No one's very perfect in this thing. So अझै plus I think Nepal needs more sponsors and more support.
Yes.
So guys, any big companies watching the show right now, if you think that you guys can help this girl represent Nepal in a better way, तपाईँहरूको सानो सहयोगले वा तपाईँको स्पोन्सरसिपले गर्दाखेरि वा any other thing that's going to help excel these girls in the international arena पनि go forward for it. Deals हुन्छ तलमाथि यो त्यो यो त्यो त्यो सानोतिनो कुरा हुन्छ, but at the end just think about एउटा हेल्पको तरिकाले सोच्नु होला होइन, rather than the business wise. I'm sure the business is also there, but if you guys are interested being a part of Miss Nepal, just be there, go there, girls, especially girlsहरूलाई चाहिँ।
Yes.
सो मेरो तर्फबाट जसले अडिसन्सको लागि जाँदै हुनुहुन्छ, best of luck to all these beautiful girls representing themselves in the auditions. So यहाँलाई धेरै धेरै शुभकामना र आशा छ जुन सपनाको साथ यहाँहरू जानुहुन्छ त्यो सपना चाहिँ पुरा होस् यहाँहरूको।
Yes. त्यही हो कुरा अब रिगार्डिङ मिस नेपाल। अब मिस नेपालको कुरा सकियो होइन।
के कुरा गर्छ भूतको?
साँच्चै अघि तिमीले भनिरहेको थियो भूतको समथिङ इन्ट्रेस्टिङ, मलाई चाहिँ थाहा भएन।
अहिले मैले भनेको तिमीलाई थाहा छ कि थाहा छैन?
I was lil bit busy,
आयो सेलारै यो सुक्ने बेला भइसक्यो, दुई दिनमा यस्तो हाइप आइसक्यो, बबाल आइसक्यो, भूत होइन भने पनि थाहा पाइसक्यो होइन। तर aside then that, ल त्यो म
but then मलाई बताउ न। I guess कि कतिजना हाम्रो भ्युवर्सहरूलाई पनि थाहा छैन होला।
सेकेन्ड सेकेन्डमा कुराकानी गरौँला होइन। First thing is, do you believe in this paranormal एक्टिभिटिजहरू, भूतहरू विश्वास गर्छु कि गर्दैनौ, त्यति मात्र भन।
एक्चुली
अब मिस नेपालवाला आन्सर होइन, यस कि नो, पहिला यस कि नो भन, त्यसपछि एक्सप्लेन गर।
म भन्दैछु नि त, एक्चुली मैले चाहिँ एक्सपिरियन्स गरेको छैन, बट I do believe रे के।
उसले एक्सपिरियन्स गरेको छैन तर उसले विश्वास गर्छ अरे। म परे विश्वास नगर्नेमा होइन। सो not to पनि सी बिलिभ्स इन it. कतिपय उसलाई चाहिँ हुन्छ जस्तो लाग्छ, हुन्छ एकदम धेरै उनीहरू दुवैजना विश्वास गरेर भूतै खोज्न जाने त होइनन् होइन। तर के भन्न खोज्या भने चाहिँ हो उहाँहरूलाई चाहिँ कतै हुन्छ कि भन्ने जस्तो लाग्छ, फिल हुन्छ, नटुलाई पनि हुन्छ कि भन्ने। अब पर्सनल एक्सपिरियन्स हो उहाँहरूको। म चाहिँ मरिकाटे पत्याउँदिनँ, मान्दिनँ, म त्यसमा पर्छु।
तिमीलाई चाहिँ शमशान घाटमा गएर सुत्यो भने सुत्दिन्छौ?
Yeah, there's nothing to get worried about. And why is this YouTube thing coming up? So we've got some videos on YouTube as well. So we're going to pull some videos from it. Okay, so
Loading भइरहेछ।
yeah, we will watch this later. So this is a Chromecast, we're just trying to do it. Anyways, guys, so yeah, let's focus on here. So guys, we're talking about भूत, भूतको हामी कुराकानी गरिरहेको हुन्छौँ होइन। सो जेनरली हिजो अस्ति जुन चाहिँ टिकाथलीको काण्ड थियो त्यसले निकै नै चर्चा पायो। अनि त्यसपछि के कस्तो भनेर मान्छेको भिड भयो क्या त्यो हेर्न जानलाई, यति धेरै भिड भयो होइन, पुलिस अफिसर्सहरूदेखि लिएर सबैजना जानुभयो क्या।
Really?
Yeah, it was a big, big, big thing. We talked the other day as well होइन। So it got pretty much hype. त्यो घरमा भूत छ, यहाँ त्यहाँ छ भनेर धेरै कुरा निस्क्यो। त्यसपछि न्युजमै गएको कारणले गर्दाखेरि, मिडियामा एकदमै चर्चामा भएको कारणले गर्दाखेरि चाहिँ हुन आयो। र त्यसपछि झाँक्रीहरूको कुराकानी गऱ्यो हिजो हामीले। Some people went to see it यताउति, र हिजो धेरै कुरा खुलासा पनि भयो कि त्यो सबै बकवास हो, सबै गफ हानिरहेको थियो भनेर होइन। So they were fooling,
कुन त्यो टिकाथलीको इन्सिडेन्ट चाहिँ?
so fool गरेर भन्ने कुरा चाहिँ थाहा भयो। So we'll tell you more, give you more insight. So तपाईँलाई पनि थाहा छ होला धेरैजनालाई, कतिपयलाई थाहा छैन होला।
I can't wait incident.
सो अहिलेको लागि चाहिँ guys, heading on for commercial break.
Yes.
We'll catch you guys after that. Welcome back after the commercial break. You guys are watching the show Call Kantipur, and yes, everywhere everyone's talking about Bhoot.
त्यही त भने I can't wait, छिटो भन न, मलाई छिटो सुन्नु मन लागिसक्यो त्यो स्टोरी चाहिँ।
राति सुत्न नसक्ने होला, it's nothing. म भन्नुभन्दा पनि होइन, तिमी गएर भिडियो हेर, you'll enjoy it even more.
It's in YouTube.
Yeah, it's All over YouTube.
आजको रातिको मेरो अब
तिमीले फेसबुक चलाएनौ धनगढी हुँदा?
मैले I was busy, त्यो सबै अपडेट्सहरू मात्रै, अरू चाहिँ मैले केही पनि चलाएँ, त्यो अपडेट्सहरू मात्रै राखिरहेको थिएँ मैले होइन।
त्यही भएर नभए सबैतिर चर्चा छ यसको हुन्छ नि। अहिले नेपाली मार्केटमा चाहिँ पिट्या छ यसले पुरै र टिका पुरै पुरै पुरै।
एकदम भाइरल हो नेपाली मार्केटमा।
अनि त्यसपछि even I was not believing it, हिजो नटुले पनि सृजलले बिलिभ गर्दैन भनेर भन्दै थियो। Yes, I don't believe in it. र मैले भने जस्तै आखिर लास्टमा आन्सर्स पनि आइ नै हाल्यो होइन। सो एकजना मान्छे हुन्थ्यो, एकजना व्यक्ति चाहिँ हिट हुनेवाला हुनुहुन्छ। त्यो सर चाहिँ जो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ अनि he gives an interview सबैजना मान्छेको अगाडि, एन्ड he says यो भूतचुत हुँदैन यस्तो, यो हुन्छ नि, यो मान्छेलाई ठग्ने काम हो के थाहा। अनि he was giving his personal reasons कि अब के थाहा मान्छेलाई यत्तिकै त्रास उ गरिदिने हो कि त्यो हो कि। हुन चाहिँ उहाँले भनेको कुरा पनि निकै नै ठिक हो होइन। सो अब टिका मान न तिम्रो होम लोकालिटीमा तिमी बस्छौ वा तिम्रो घरको नजिकैतिर कसैतिर अब ल भूत आयो यताउति भनिहाल्यो भने त अर्को टेन्सन हुन्छ नि त यार अब होइन।
हुन्छ नि, म त साँच्चै मलाई त डर लाग्थ्यो होला।
सो अब यो एरिया भनेको चाहिँ भूतवाला एरिया हो यताउति भनिदियो भने त टेन्सन हुन्छ, गाह्रो हुन्छ होइन। सो अनि त्यो व्यक्तिको गुनासो चाहिँ के थियो भने यो एरियालाई यत्तिकै किन यसरी बदनाम गरेको, किनभने यो एरियामा चाहिँ धेरैजना बस्नुहुन्छ, विभिन्न लोकालिटीको मान्छे बस्नुहुन्छ, बुद्धिजीवी लयरदेखि लिएर डक्टर्सदेखि लिएर सबैजना बस्नुहुन्छ।
मान्छेहरू बस्नु
So all of a sudden यो भूत एरिया भनेर चर्चामा आइदियो, टिकाथली त सायद अर्कै तरिकाले चिनिन्थ्यो होला, अनि त्यो गुनासो भयो। अनि त्यसपछि अर्को कमेडी कुरा उहाँले के गर्नु भने यो भूत गाउँको छोरीसँग हामी बिहा गर्छौँ गर्दैनौँ, यो भूत गाउँको छोरालाई बिहा दिने, छोरालाई कसले छोरी दिन्छ होला होइन।
भूत गाउँको छोरी।
So that was funny, but at the end of the day what happen is like Mr. Rabi Lamichhane A spy cam गरेर अनि उहाँले कसलाई राख्नुहुन्छ गाडीमा। अनि त्यसपछि he asks like यस्तो हुन्छ क्या, उहाँ इन्भेस्टिगेट गर्न जानुहुन्छ, he takes police officers as well, र कोठाको बत्ती निभाउनुहुन्छ उहाँले। कोठाको बत्ती निभाउन साथ एकैछिन एउटा बेसारको भाँडो ट्विक्क उड्छ होइन। अनि त्यसपछि त्यो झ्यालको त्यो अड्कने हुक हुन्छ नि होइन, त्यो हुक त्यहाँ सिरकमा हुन्छ होइन।
त्यो पनि खुल्छ?
अनि त्यसपछि नाना थरी हुन्छ। अनि त्यसपछि भोलिपल्ट समथिङ उहाँले गाडीमा गएर सोद्धाखेरि चाहिँ एकजना लेडिज हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ नि, हो त्यो भाँडा मैले फाले हो, यो उसले फाले हो भन्नुहुन्छ नि। अनि सिसा अर्को, किनभने पुरै आतङ्कै भएको थियो नि त, अब तिम्रो अचानक सिसा फुटिरहेछ अरे, ग्लास उडेर आयो अरे, यो गरे भने मलाई त सुरुमै विश्वास लागेको थिएन हेर। अनि मैले हिजो नट्टीलाई पनि भनेको थिएँ, there might be some reason behind it, I would not believe कि त्यो सिसा आफै ब्ल्याङ्ग फुट्यो होला। ब्ल्याङ्ग फुटे पनि साइन्टिफिक रिजनको कारणले गर्दाखेरि फुट्यो होला, त्यो चिसो तातो वा त्यस्तै के भएर कन्ट्र्याक्टर उ त्यो भएर होला, सायद सिसामै डिफल्ट सिसा के पऱ्यो होला घरभरिको या।
भएर पहिलेदेखि क्र्याक थियो होला।
अनि नभन्दै त पुरै प्लानिङको साथ तर्सनु भएको रहेछ नि त। अनि
सो उहाँले चाहिँ किन त्यस्तो गर्नुभयो नि? What was the motive behind त्यो सबै सिनेरियो?
अब त्यो रिजन चाहिँ अब खुल्न बाँकी छ होइन। जहाँसम्म मैले हेरेँ एउटा
अनि पुलिसहरूले पक्र्यो उनीहरूलाई त्यस्तो गर्यो भनेर?
अब त्यो चाहिँ अब आफ्नो ठाउँमा छ, कसैले मुद्दा हाल्नु भयो भने लाग्ला के होला त्यो आफ्नो ठाउँमा छ। तर जहाँसम्म जसरी भिडियोजहरू आउट हुन्छ नि जेनरली फेसबुकहरूमा, त्यो हेर्दा चाहिँ त्यही। अनि मैले अस्ति पनि हिजोको सोमा पनि भनेको थिएँ, एउटा धामी थियो, धामी कामिरहेको थियो होइन। अब धामी ध्यानमा छ, धामी फुल अन ध्यानमा छ, डङ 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 गर्दै कामिरहेको छ भने जडामा झ्याल फुटेको छ गर्दा त्यो त मरेका नि गर्दैन होइन।
ए उहाँ पनि तर्सिनु भयो त्यो फुट्ने बेला, डिस्ट्र्याक्टेड।
सो या he to got त्यो उसको मान्छेले चाहिँ अझ विश्वास किन भयो भने मान्छेलाई चाहिँ अब त्यो सबै होक्स हो क्या, यो सबै यो नाटक हो क्या सबै तर्सन। अनि त्यसपछि अब के भइदियो भने तिमी सबजना 40-50 जना मान्छे सबै भिडियो खिचिरहेको छ नि, अल अफ सडन तिम्रो टाउको माथिको सिसा झडामा फुट्यो भने त केही अब केही शक्तिले फुट्यो, यो त प्यारानर्मल एक्टिभिटी भयो, त्यो पनि दिउँसै होइन।
हो।
अब सबजना ओ ल फुट्यो, सिसा फुट्यो, ल तर्सायो भनेर हुन्छ नि मान्छे, त्यो लाइक नो यसमा के छ जस्तो लागिरहेको थियो होइन।
तर त्यो चाहिँ कुरा एकदमै उहाँले एकदमै जेन्युन कुरा भन्नु, जुन उहाँले भन्नुभयो कि यस्तो इन्सिडेन्टहरूले चाहिँ त्यो ठाउँको नै नाम बदनाम हुन्छ। किन भनेपछि अब कति ठाउँमा यस्तो हामीले सुनिरहेको हुन्छ कि यो घरमा यो हन्टेड हाउस हो, त्यही भएर यो घरमा मान्छे बस्दैन भनेर हामीले त्यो घर खाली नै रहेको पनि देखिरहेको हुन्छ होइन। सो त्यस्तो इन्सिडेन्टहरूले चाहिँ साँच्ची नै असर पार्छ कि त्यो कुराहरूमा चाहिँ।
हो अनि त्यही हो कि अब I think these people try to play the games. अब सिन्स I blaming यो घर परिवारको मान्छेलाई म पनि ब्लेम गर्न चाहिँ अलिअलि अलिअलि लागेको छु होइन, but not complaining blaming it because I don't believe it होइन। अब निलम, तिम्रो घरमा दिनौ रात भूतले तर्साइरहेको छ नि, तिमी त्यो घरमा बस्छौ? घर छोडेर जान्छौ नि, आफन्तकोमा जान्छौ नि, कतै जान्छौ नि होइन।
बस्दिनँ म त, बस्दिनँ।
So why still staying at the same house? तर्साइरहेको छ, ए म छोड्दिनँ, म यहीँ सुत्छु, जतिसुकै तर्साओस् भन्नुहुन्छ नि। अब कि त तर्साएर तपाईँ त्यही घरमा बस्नुहुन्छ नि, यसरी बाहिर ल्याउनु भएन कुरा, enjoy the company of the भूत होइन छ भने होइन।
Yeah.
सो अर एल्स यस्तै हो।
So you don't believe actually यस्तो कुराहरूमा होइन? So have you watched Paranormal Activities त्यो उहरू, अनि did you believe त्यो movie?
No, I took it as a fun.
मैले त रमाइलोको लागि लिन्छु हुन्छ नि। So I honestly don't believe in it. I need some facts हो। कहिलेकाहीँ केही कुरा मिरेकल्सहरू हुन्छन्, अब त्यसको चाहिँ एक्सप्लेनेसन आन्सर्सहरू हुँदैन कहिलेकाहीँ। सो त्यसमा चाहिँ सोच्न बाध्य हुन्छौँ। सो यसमा के भयो भन्दाखेरि खै भनिन्छ, त्यति हो होइन। So I want answers, I want facts. If there is anything happening, I am sure it's something to connect with.
So एउटा म इन्सिडेन्ट बताउँछु होइन, त्यो चाहिँ ममा नै घटेको घटना हो।
ल
अब आज यस्तो कुरा अब सिन्स उसले चाहिँ Srijal don't believe such things होइन, अब एउटा अब सत्य घटनामा आधारित एउटा इन्सिडेन्ट सुनाऊँ होइन।
ल ल,
मलाई चाहिँ याद छैन खास, म चाहिँ एकदमै सानै थिएँ होइन, I think I was like 3-4 क्लासमा। मेरो फुपूले चाहिँ मलाई भन्छ त्यो कुरा है।
उहाँले नरेट गर्नुभएको तिमीलाई, त्यसमा कति मरमसला थप्यो थाहा छैन है, तर
अँ, त्यो चाहिँ एक्चुली मेरो फुपू why would C के किन मलाई चाहिँ
ल ल ल ल, भन न, भन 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 पहिला ल।
अब यस्तो एकचोटि मेरो फुपू हाम्रो घर आउनु भएको थियो होइन, she stayed there for the night होइन। अनि म चाहिँ खास फुपूसँग सुत्ने भनेर माथि चाहिँ मम्मीहरू अनि हामी चाहिँ तल ओछ्यान लाएर अब म चाहिँ सुतिसकेको रहेछु होइन फुपूसँग, एन्ड they were talking mid नाइटसम्म। अनि पछि सबैजना सुतिसकेपछि चाहिँ एक्कासी चाहिँ फुपूलाई चाहिँ एकछिन निन्द्रा खुल्यो अरे होइन। अनि कस्तो अब साइडमा सी थट कि आफ्नै घरमा हुनुहुन्छ, आफ्नै छोरी होला भनेर होइन, तर म त यता माइती आएको छु भनेर एक्कासी उहाँलाई चाहिँ कस्तो कस्तो अर्कै भाइब जस्तो भयो अरे। अनि लाइट अन गर्नुभयो अरे होइन। लाइट अन गर्ने बेला म चाहिँ लिटरली I was shivering रे होइन, I was shivering. अनि मेरो मुखबाट चाहिँ अलिअलि अलिअलि फिज पनि निस्किरहेको थियो अरे होइन। I was literally shivering, पुरा एकदमै काँपिरहेको थियो अरे। अनि फुपूलाई चाहिँ सबैजना आत्तिनु भयो, के भयो के भयो मलाई भनेर होइन। अनि त्यति बेला चाहिँ मेरो जिजुबा चाहिँ होइसिन्थ्यो होइन, यो स्टिल there. अनि मेरो जिजुबा चाहिँ धामी हो पहिला होइन। सो एक्कासी अब के गर्ने, सबैजना आत्तिनु भयो, के भयो अब निलमलाई के भयो भन्दा चाहिँ अनि उहाँ मेरो जिजुबालाई चाहिँ बोलाउनु भयो बुवाले चाहिँ। अनि मेबी I think म यता सुतिरहेको थिएँ बेडमा, अनि मेरो जिजुबा त्यति डिस्टेन्स क्यामराको डिस्टेन्समा हुनुहुन्थ्यो होइन। त्यहीँबाट मेरो जिजुबा चाहिँ एकदमै काम्न थाल्नुभयो होइन। एन्ड उहाँले चाहिँ अब के के त्यो अक्षताहरू अनि पानीहरू मेरो मुखमा छम्किनु भयो।
धुप।
एन्ड एकछिनपछि चाहिँ म ठिक भएर कि होइन। सो अब त्यो कुरा आफ्नै अगाडि भएपछि तिमी बिलिभ गर्छौ गर्दैनौ?
So you think that some spirit got into you or what?
yeah, मलाई चाहिँ त्यो भूतले समात्यो भन्छ नि त होइन, हो एक्चुली त्यही हो भन्नुपर्दा चाहिँ।
So you're part of exorcism. I don't know. I haven't seen such things through my eyes. हुन्छ नि, भइहाल्यो भने पनि I think I would moreover go for a mental state.
Scientifical कुराहरूले चाहिँ
No, I would go for a mental state. अनि तिमीलाई त्यो फिज निस्किरहेको थियो, कामिरहेको थियो भने तिम्रो बडीमा के डिसअर्डर भए पनि त हुनसक्छ नि त। निद्रा सुन न, सुतिरहेको बेलामा कहिलेकाहीँ कस्तो हुन्छ भने सास अड्किन्छ होइन।
तर ल ठिक छ मेरो बडीमा।
सो म एउटा कुरा चाहिँ धेरैजनालाई के एक्सप्लेन गरिदिन चाहन्छु भने sleep paralysis, this is how I take sleep paralysis र कतिजनाले चाहिँ ऐठन कसरी लिनुहुन्छ होइन। सो तिमीलाई ऐठन भएको छ अहिलेसम्म?
छैन, I have never experience.
छैन होइन। so जसले धेरै कार्यक्रम हेरिदिन्छ, सायद यहाँहरू धेरैजनालाई ऐठन भएको छ होला र धेरैजनालाई ऐठन हुँदाखेरि चाहिँ धेरै तरिकाको केही केही कुरा देख्नुहुन्छ होइन। र मलाई पनि कहिलेकाहीँ ऐठन हुन्छ र त्यो भएको टाइममा चाहिँ I C nothing, म कहिले केही पनि देख्दिनँ because it's all up here हुन्छ नि। सो मलाई चाहिँ के हुन्छ नि, ऐठन भयो, सास अड्किरहेको छ, yes, I can move my body, my body is quite paralyze for quite some time र आँखा खोल्छु ओर्छु, चल्न खोज्छु, यो गर्न सक्छु, I can't, but at the same time I see nothing क्या, because my mind is very clear कि द्याट के भूत छैन, यो छैन भनेर होइन। अब कहिलेकाहीँ मेरो घरमा अरू कसैलाई पनि हुन्छ, अरूले कसैले हुन्छ, मैले त कालो छाया जस्तो देखेँ, यो देखेँ भनेर, because it's all up here in your mind. र त्यो किन हुन्छ भने चाहिँ जेनरली के अरे, जेनरली ऐठन भएको बेला चाहिँ what happens is तिमीलाई सास पुगिरहेको हुँदैन नि त, तिमीलाई you having a breathing problem कहिलेकाहीँ र सास अड्किँदा अड्किँदा कस्तो हुन्छ नि, if your brain doesn't get enough oxygen, hallucination हुन थाल्छ क्या। So it's at that time तिम्रो दिमागले चाहिँ हेलुसिनेसन भएको हो क्या त्यो। सो स्लिप प्यारालाइसिस जेनरली भएको टाइममा चाहिँ
तर यस्तो छ, ऐठनको त even I think it's more regarding scientific कुरा होइन, किन चाहिँ बडीको अब के के त्यतिखेर अब कस्तो स्टेटमा कहिले सुत्न अप्ठ्यारो भइरहेको हुन्छ, त्यो कुराहरू चाहिँ I still त्यो त म पनि बिलिभ गर्छु।
कहिलेकाहीँ अप्ठ्यारो गरेर सुत्यो भने पनि हुन्छ। मलाई पनि कहिलेकाहीँ त्यो ठुलो सिरानी भयो भने गरेर अड्क्यो भने त्यस्तो हुन्छ होइन।
यस, बट तर त्यो इन्सिडेन्ट अब मैले चाहिँ खास मलाई चाहिँ अब म सानै थिएँ, मलाई याद पनि छैन। मलाई चाहिँ पछि मेरो फुपूले भनेपछि चाहिँ यस्तो यस्तो भएको थियो नि हिजो राति, तँलाई यस्तो भएको थियो भनेपछि त्यसपछि मैले बिलिभ गरेँ कि।
So what do you wanna believe in it? Like, would you say that your बडीमा के डिसअर्डर भएको कारणले गर्दाखेरि वा अरू हुन्छ नि कहिलेकाहीँ निन्द्रामै के भएर त्यस्तो स्टेट भयो कि?
यस्तो भन्छ कि सानोमा चाहिँ कस्तो भन्छ, सानोमा बच्चाहरूलाई चाहिँ धेरै अब भूतले समात्छ अरे भन्ने एउटा छ होइन सानोमा। सो त्यतिखेर मेबी अब मलाई कतै नराम्रो छायाले समातेको थियो होला त्यतिखेर, अनि मेरो जिजुबा भएर चाहिँ त्यो भूत चाहिँ भाग्यो होइन। त्यो म चाहिँ त्यसरी बिलिभ गर्छु त्यो कुरालाई चाहिँ। बट अब अहिले त्यसपछि चाहिँ I have never experience anything.
Okay, so I'll show you the house. त्यहाँ सानो घरको पिक्चर्स हुन्छ, टिकाथलीको हुन्छ नि। So yeah, let's see the picture. Okay, So see, this is बाबाजीहरू सबजना पुग्नु भएको थियो, जुन चाहिँ तिमीले त्यो पछाडिको घर देख्यौ नि, सो that's the house होइन।
अँ
सो त्यो हाउसमा चाहिँ तर्साउँछ यताउति र सिसाहरू फुट्छ र घरमा बसेको जे डेरामा जो जो बस्नुहुन्थ्यो उहाँले पनि छोडेर जानुभयो यताउति भनेर। सो
अनि उहाँ बाबाजी चाहिँ किन आउनु भएको थियो?
त्यतिकै फोटो आएको थियो, अरू फोटो पाइनँ, त्यही फोटो हालिदिएको थियो।
ओके, होइन, मैले भन्नुको चाहिँ त्यो घरमा चाहिँ किन आउनु भएको थियो भनेको।
अब त्यत्रो चर्चामा आयो, उहाँ पनि हेर्न आउनु भयो भने आफ्नो ज्ञान त देखाउनु पऱ्यो नि सबलाई होइन।
मैले हेर्न आउनु भयो होला।
सो उहाँहरूको पनि त पैसा पैसा त कमाउनु पऱ्यो लास्टमा at the end of the day. र guys, how many of you people know this picture है?
I do.
सो धेरैजनालाई थाहा छ this was an internet hoax about भूत भनेर।
Yes.
यो यस्तो चर्चामा आयो, यो फोटो यस्तो चर्चामा आयो।
यो त्यति बेला
I was a kid that time होइन, र त्यो टाइममा सायद नेपालमा कसैले बल्ल बल्ल फोटोसप गर्न थाल्नु भएको थियो होला र बबाल फोटोसप भइदियो यतिखेर भूतको, ओहो यो त रियलै जस्तो देखिन्छ भन्ने भयो होइन।
हो भने त्यति बेला यो सोसियल मिडिया पनि थिएन यो भाइरल हुनलाई होइन, यो इन्टरनेटमै यस्तो यो हुन्छ नि सबैको मेल्सहरूमा इमेलहरूमा आइरहेको थियो।
यताउति आइरहेको हुन्थ्यो कि। अनि यो कहाँ भन्यो नगरकोटको काण्ड, के भने नगरकोटको भूतको काण्ड भन्यो नि, ओहो सबजना ल हेरौँ फोटो आयो, पहिलोचोटि भूतको फोटो आयो, के थाहा यार त्यतिखेर
ओ my, तर यस्तो साँच्चै तर डर लागेको थियो मलाई चाहिँ त्यतिखेर चाहिँ।
यो त लिटरली फोटोसप थियो नि यार। सी अहिले हेऱ्यो भने त तिमी 100% भन्न सक्छौ नि होइन।
अहिले त I don't believe, त्यति बेला त मेबी सानै भएर होला, भूतै लाग्ने रियल भूतै होला भनेर।
सो त्यो टाइममा photo अनि र त्यो टाइममा यसरी फोटोसप गर्नु भनेको वाज एन अमेजिङ थिङ। अहिले त धेरैजनाले यतिको स्किल्सहरू डेभलप गरिसक्नु भएको छ र अहिलेको लागि this Photoshop is like nothing हुन्छ नि, सबैले धेरैजनाले गर्न सक्नुहुन्छ र यो खासै के फोटोसप होइन। तर त्यो टाइममा जसले यसरी फोटोसप गरेर पिक्चर निकाल्नु भयो, that was a big huge thing man for some people to take this out.
त्यही भने उहाँको स्किल
र नगरकोटको काण्ड भन्न साथ सबैलाई थाहा हुन्छ, नगरकोटको भूत काण्ड भनेपछि यो सबैलाई,
चाहिँ खत्रै रहेछ फोटोसपमा चाहिँ।
एन्ड पिपल बिलिभिङ इन, ओहो यार यो देखायो भने त तर्सिन्थ्यो पनि होला धेरैजना होइन। र भूत डजन्ट लुक मच नेपाली यार। र जब यस्तो तस्बिरहरू बाहिर आउँछ नि गाइज, र गाइज जब यस्तो तस्बिरहरू बाहिर आउँछ नि के हुन्छ भने कथाहरू पनि त्यसरी नै बाहिर आउन थाल्छ, सबको आफ्नै कथा निस्किन थाल्छ र कसैले टुचुक्क केही भनिदिनु भयो भने चाहिँ एकजनाले सुन्छन्, त्यसमा अलिकति एड गरेर अर्कोलाई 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 स्टोरिज त यति धेरै निस्किन्छ निस्किन्छ।
भूत चाहिँ पुरै विदेशी भूत रहेछ कि। ओ अँ, अर्को मसाला थप्दै।
So out of two of us, Neelam is a believer about all these stuffs and I am a non-believer on this. So yeah, हाम्रो दुवैजनाको राय फरक हुन्छ, ओपिनियन फरक हुन्छ र हामी जस्तै सायद तपाईँहरूको पनि विभिन्न ओपिनियन्सहरू छन् होला र के कुरामा विश्वास गर्नुहुन्छ it's up to you.
यस,
We are not promoting any of this stuffs.
या नो,
भूत हुन्छ भनेर भनेको छैनौँ हामीले कार्यक्रममा। सो कतिपयले त फेरि गलत अर्थ पनि निकाल्न सक्नुहुन्छ, सो त्यो गलत अर्थ चाहिँ ननिकाल्नुहोस्, हुन्छ भनेर भनेका छैनौँ।
त्यही भने।
अब के त हुँदैन पनि भनेर सोध्नुहुन्छ भने त्यो चाहिँ मलाई थाहा छैन, म चाहिँ हुँदैन नै भन्छु। I believe on facts and all, and as far as I would want to say, I would say there is no such thing as bhoot and all. So अहिलेको लागि चाहिँ heading on for a commercial break. We'll catch you guys after the commercial break.
Hello people, welcome back, and this is the last commercial break for today's episode of Call Kantipur. अनि आज कल कान्तिपुरको सेटमा अलि अर्कै इन्भाइरोमेन्ट छ होइन, we talking about भूत, पत्याउने कि नपत्याउने भनेर, पत्याउने नपत्याउने होइन।
Yeah, that's it. And yeah, I think एक हिसाबले हामीलाई यसको इफेक्ट किन परेको छ भने there are a lot of movies and telefilms, series made on the basis of the ghost, supernatural created, supernatural beings यसको बारेमा बनिरहेको हुन्छ मुभिजहरू।
Yes, त्यो चाहिँ हो। The famous TV show Fear Files भूतको बारेमा, जुन म I am the one of the regular viewers.
so yeah, मलाई थाहा पनि छैन, no idea about that thing हुन्छ नि। I find it very stupid. त्यो भूत हेर्दै हाँस उठ्छ क्या मलाई कतिपयमा त, अति कमेडी लाग्छ त्यो भूतहरू पनि।
Specially Hindi भूतको मुभिजहरू चाहिँ अति नै फनी हुन्छ। पहिला पहिला कहिले कहिले हेरेको बेला होइन, अति नै फनी हुन्छ हिन्दी भूतको मुभिजहरू चाहिँ।
एन्ड या एन्ड भूतहरू त्यो जुन चाहिँ भूतहरू देख्नुहुन्छ कतिपय चाहिँ कस्तो हुन्छ नि तपाईँको दिमागमा बसिरहेको हुन्छ क्या त्यो पिक्चर्सहरू, त्यो भूतहरू देखेको त्यो देखेको, अनि when you get sucked र तर्सिन्छौ वा सपनामा के देख्छौ, it's that thing that you see and that's a creation of a human being हुन्छ नि।
हो।
So it's not a supernatural. जुन चाहिँ टिभीमा तपाईँले भूत देख्नुहुन्छ त्यो कसैको क्रिएसन हो क्या, it's the creativity that to show you भूत। सो उहाँको क्रिएटिभिटी देखेर तपाईँ तर्सिनुहुन्छ at the end of the that's the. र भूतको फिल्महरू बन्ने गर्छन्, नेपाली भूतको फिल्महरू पनि बन्दैछ। I think there is one in where we can see starring Richa Sharma.
Yes, Sunkesari, I'm looking forward to it.
Yeah, मलाई पनि त्यसको पिक्चर्स र trailer त आएको छैन, तर दुई तिनवटा पिक्चर्स जुन चाहिँ आएको छ, it's very attractive and I think that can pull crowd.
Yes, picture नै एकदम अपिलिङ छ होइन,
तर यस्तै हो, नेपाली मुभिजहरू चाहिँ कहिले काहीँ कस्तो हुन्छ भने बब्बाल ट्रेलर हुन्छ, फिल्म हेर्न गएपछि चाहिँ फेरि निन्द्रा लाग्छ कहिले काहीँ चाहिँ होइन।
हेर्ने बेला चाहिँ
सो
बवालै खतम हुन्छ फेरि।
सो नेपाली मुभी मात्र होइन, अरू अङ्ग्रेजी, हिन्दी, नेपाली मुभिजहरू पनि, तर कम्पेरिटिभली नेपाली मुभीमा चाहिँ ट्रेलर बबाल बन्दै हुन्छ, फिल्म चाहिँ ठिक ठिकै हुन्छ। अरू फिल्महरूको पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ ट्रेलर यस्तो दामी हुन्छ, you go with such an expectation, बबाल एक्सपेक्टेसनको साथ गइन्छ, अनि लास्टमा चाहिँ हे तेरिका पैसाको सत्यानाश भने जस्तो हुन्छ होइन।
या ट्रेलर हेरेर चाहिँ हेरौँ हेरौँ लाग्ने होइन।
So yeah, but we always encourage good movies coming in Nepal र स्पेसली नेपाली मुभिजहरूले राम्रो गरिरहेछ र अझै राम्रो गरोस्। यस्तो हरर मुभिजहरू अझै तिन चारवटा भन्नुहोस्, because अहिले चाहिँ कस्तो भने love story, love story or action action genre भइरहेको थियो।
yeah, सबै जनराको बन्नु पर्यो होइन।
And I think yeah, to break the ice, this horror movie is coming in, so I think it's really nice. So looking forward for this र एकदमै राम्रो होस्। तिमी जेनरली कतिको प्र्याङ्क गर्छौ, मान्छेहरूलाई कतिको तर्साउँछौ भूत बनेर चाहिँ?
एक्चुली I don't,
म मेकअप खोलिदिएपछि त्यस्तै हो चाहिँ नभन होइन।
होइन, त्यो चाहिँ होइन, म चाहिँ आफ्नो विदाउट मेकअप फोटोजहरू पनि राखिरहेको हुन्छु। सो मान्छे त्यस्तो तर्सिनै पर्ने अवस्था चाहिँ छैन।
छैन।
But I don't do pranks. मलाई अलिक प्र्याङ्क्सहरू गरेको पनि मन पर्दैन, त्यही भएर म अरूलाई पनि गर्दिनँ होइन।
म चाहिँ I love doing that हुन्छ नि।
Supporter of pranks.
So I love doing that. म चाहिँ अब स्पेसली बाहिर नचिने मान्छेहरू चाहिँ तर्सा छैन होइन, तर जेनरली आफैले चिनेको कजन्सहरूलाई कहिले काहीँ पछाडिबाट हु गरिदियो होइन।
सो तिम्रो प्र्याङ्क्सहरूमा चाहिँ एकदमै हुन्छ नि गरेको अहिलेसम्मको एकदमै डेडली प्र्याङ्क चाहिँ कुन गरेको छ तिमीले?
I didn't होइन, मैले भिडियो खिच्न पाइनँ।
अब त्यो हु हा गर्ने त त्यो बच्चाको वाला भयो होइन।
मैले के गरेको थिएँ भने दिदीलाई गएर के भने भने, दिदी तपाईँ यो सेतो लुगा लाउनुहोस् मात्र, अनि त्यसपछि त्यो भाइ अहिले त्यसले ठ्याक्क 1:30-2 बजीतिर त्यो तल पानी लिन जान्छ, ठ्याक्कै त्यो ठ्याक्क टाइम म्याच भइदियो होइन। दिदी ठ्याक्कै दिदी पनि टोइलेट जान्छ भने बाहिर निस्क्यो, त्यसले पनि भाइले पनि अब अरू चाहिँ डिस्टर्ब हुन्छ भने त्यसले बिस्तारै ढोका खोल्दै रहेछ। दिदीले सुन्नुभयो, सबै बत्ती निभिरहेको हुन्थ्यो, दिदी पनि अगाडि गएर यत्तिकै बस्दिनु भएछ अगाडि। अहिले ढोका खोलेपछि स्योर तर्सिन्छ, अनि बिस्तारै बिस्तारै ढोका खोलेर सुइँ देख्यो, दिदीलाई देख्यो, तेरो त सेतो लुगा मात्रै देख्यो, सिधै ढोका गर्दै करायो होइन। So even I could hear it. र दिदीले ढोका खोल्न खोजिरहनु भएको थियो, भाइले चाहिँ च्याप्प समात्या समाते भित्रबाट अह गरेर करायो करायो चाहिँ पुरै घरको मान्छे उठिसक्यो।
खोल्दैन खोल्ने
सो तर त्यो अनइन्टेन्सनली भयो, प्लान गर्दा गर्दै पनि बिना प्लान भइदियो क्या त्यो चाहिँ इन्सिडेन्ट।
बिचरा।
सो या
त्यही भएर त्यसको रिजल्ट झन् राम्रो आयो होइन, अझ झन् डेडली आयो, डरलाग्दो होइन।
मै तर्साएर हुन्छु कहिलेकाहीँ भाइलाई, भाइहरूले मलाई तर्सेर हुन्छ, सबैजना को कता लुकेर आ गर्न बसिरहेको हुन्छ होइन। सो भिडियो खिच्न पनि बसिरहेको हुन्छ, कहिलेकाहीँ भिडियोमा उत्रिन्छ, कहिलेकाहीँ उत्रिँदैन। र guys, there are some people who do pranks in Nepal as well. र कहिलेकाहीँ भूतको प्र्याङ्क गर्दाखेरि चाहिँ रमाइलो हुन्छ हेर्नलाई, हाँस्नलाई। So I think we want you to laugh it out. जुन चाहिँ यो भूतको कुराहरू आउँछन् त्यो पनि तपाईँहरू पनि हाँसेर उडाइदिनु होला। यी कुराहरू यो सबै अफवाहहरू हुन् जुन चाहिँ नपत्याउनुहोस् छ, it doesn't exist, I say it doesn't exist at all. So let's see a video and please enjoy and laugh out loud. र कहिलेकाहीँ प्र्याङ्क्स गर्दाखेरि अप्ठ्यारोमा पनि परिन्छ।
विचार पुऱ्याइदिनु होला। Yes,
So let's play the prank video. Okay, this is यो चाहिँ पाटनको the audio पनि। What would you Nilam यस्तो भयो भने तिमीलाई हिँडिरहेको छौ राति 10-11 बजे अनि त्यहाँ
म चाहिँ I can imagine त्यो सिचुएसन,
यसरी बाजा बजाएर आयो भने त
I can imagine के त्यो चाहिँ।
अगाडि मात्र देखाएको छ नि त त्यसले, पछाडि पनि आयो।
ओ my God. अनि चाहिँ यो चाहिँ नचिनेको मान्छे हो फेरि।
अनि तिम्रो सातो पुत्लो उठ्दैन त्यहाँ राति हेर नि, त्यो पनि पाटन जस्तो ठाउँमा, मन्दिरहरू जस्तोमा।
त्यो उठ्छ नि, किन उठ्दैन? अझ क्यामेरामा हेर्ने,
बिचरा फोनमा बिजी छ त्यो मान्छे।
अझ फेरि हिँडेको पनि के, फेरि खुट्टा घिसार्दै
एक्टिङ पनि त दामी गर्नु पऱ्यो नि।
रियल होइन।
So this is a prank video. You can find this on YouTube as well, guys. So I think it's been uploaded by Prankster ko Ashish हो क्या अरे उसको नाम। So you can see Ashish here in this video as well. Tapala.
फेरि
This guy is cool. यो चाहिँ मजाले
हेर्दै अझ
क्या छिटो भागेर नि त। ला
अझ कराउँदै बिचरा। झन् यस्तो पार्किङ लटमा imagine,
the places where you are हुन्छ नि जेनरली अब हामी डराइ डराइ हिँड्ने ठाउँहरूमा चाहिँ त्यसरी।
एकदम साइलेन्ट एक्लै हुने ठाउँहरू। यो चाहिँ चप्पलै छोडेर दौडेछ।
लाजा त तँलाई।
पुरै समातेर भयो भयो रे के फेरि। दाइ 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 रे के।
ए भयो भयो भयो।
भयो रे के।
सो गाइस, कहिले काहीँ यस्तो प्र्याङ्क्स गर्दाखेरि यसो चुटाइ पनि खान सक्नुहुन्छ यहाँले, but guys, the thing is, be very cautious you are doing it with हुन्छ नि।
आया।
सो यसरी तपाईँले कसैलाई तर्साउँदाखेरि चाहिँ कसैको ज्यान पनि जान सक्छ होइन। सो अहिले हामीलाई हेर्दाखेरि चाहिँ रमाइलो हाँसिरहेछौँ, जिस्किरहेछौँ, but at the times if they are very faint hearted people, एकदमै मुटु सानो भएको मान्छे हुनुहुन्छ कि छसको कुरामा डराउने तर्साउने व्यक्तिलाई कसैले तर्साउनु भयो भने सायद उहाँलाई हार्ट स्ट्रोक्सहरू पनि आउन सक्छ हुन्छ नि, हार्ट एट्याकहरू पनि आउन सक्छ, because all of a sudden you see that and you scared हुन्छ नि।
हो।
So you get so much nervous, this that bat तर्स्दा you get petrified, र त्यही पेट्रिफाइड भएको मोमेन्टमा
Yes.
त पनि हुनसक्छ फेरि।
Yes, guys, remember, pranks are not always funny, होइन?
र हाम्रो निलमलाई बाहुबली एकदम मनपर्छ, ऊ बाहुबलीको निकै नै ठुलो फ्यान छ होइन। सो निलमले चाहिँ के भन्थ्यो भने म बिहा गरेँ भने कोही बाहुबली जस्तो मान्छेसँग बिहा गर्न चाहन्छु भनेर भन्दै थियो। सो तिमीलाई मैले एकजना बाहुबली जस्तो मान्छे पनि खोज्दैछु होइन।
तिमीले सपनामा सुन्यौ क्या हो त्यो? सपना देख्यौ क्या मैले त्यसो भनेको?
ल ल, निलमको लागि बाहुबली, ल त्यहाँ
तिमीलाई नै मन परे जस्तो छ, त्यही भएर त्यही फोटो चुज गरेको छ तिमीले।
ऊ त्यहाँ बाहुबली तिमीलाई खोज्दा मान्छे मैले यस्तो बलियो छ, ल त्यहाँ हेर सक्छौ तिमी उचाल्न त्यो सिलौटाहरू के हुँदैन पिन्ने क्या।
अँ, त्यो सिलौटा। तर चाहिँ मोर सिलौटा भन्दा पनि गमला जस्तो। What is this, man? त्यो चाहिँ बाहुबलीको पनि बाउ रहेछ के त्यो चाहिँ एक हातले उठाएर।
So it's just a prank हुन्छ नि, so you're just trying to fool people. Anyways guys, I just found that in the internet अलिकति रमाइलो हाँस्ने खालको videos थियो, just showed it to you guys. I'm sure you guys must have burst into laughter after watching those videos. So yeah, I think the guy, the जुन चाहिँ अगाडिको prank video देखायौँ, you can see watch a lot of his videos on YouTube. He's done a lot of prank videos. I think the prankster revivals of pranksters के भन्ने छ होइन। So Ashish, I think his name is Ashish and he's working in a movie as well जस्तो पनि लाग्छ अहिले मलाई।
ए हो र?
सो अस्ति पिटाइ जुन चाहिँ त्यो पिटाइ खाएको एकजना केटा थियो, त्यहाँ दुईजना मध्ये एकजना चाहिँ is doing a movie. So he's doing a movie and I'm sure good luck to you guy जसले मुभी गरिदिन्छ तपाईँलाई धेरै धेरै शुभकामना र आशा गरौँ जति यहाँले हँसाउन सक्नु भएको छ through your pranks and all, you might be able to do that through the big screen as well. So good luck and best wishes for you.
त्यही त, अब हेर्दा चाहिँ रमाइलो थियो होइन। अब we hope कि नेक्स्ट टाइमको प्र्याङ्क्सको भिडियोमा चाहिँ पिटाइ नखानु होला होइन।
प्र्याङ्क्सको भिडियो गर्नेहरूले तर अलिकति डर चाहिँ हुन्छ क्या, झापड सापड खाने, लात खाने वा कहिले काहीँ एक्सिडेन्ट्सहरू भइरहेको हुन्छ नि।
हो, त्यो चाहिँ हो।
सो because यो प्र्याङ्किङ सामान यति कसियस भएर खिच्नुपर्छ, लुकेर खिच्छ, यो गर त्यो गर, it's fun to watch it हुन्छ नि। सो
एन्ड the fact कतिजनालाई प्र्याङ्क्सहरू मन पनि पर्दैन, किन गरे भनेर पनि भन्छ होइन। सो त्यही भएर अलिक
कहिलेकाहीँ गलत मान्छेमा प्र्याङ्क गर्न जानुभयो भने चाहिँ एकदमै त्यो मात्र होइन, पुलिस केस पनि हुनसक्छ कहिलेकाहीँ।
झापु खाइन्छ।
Because भन न अब कहिलेकाहीँ तिमी सिरियस भएर हिँडिरहेको छौ, के सोचेर हिँडिरहेको छौ वा तिम्रो माइन्डसेट के हुन्छ र त्यो टाइममा प्र्याङ्क भइदियो भने रिसाएर हिँडिरहेको छ झन् त्यो एङ्गर ट्रिगर भइदिन्छ क्या।
हो,
सो कहिलेकाहीँ प्र्याङ्क गर्दा गर्दै गलत मान्छेलाई पर्न सक्छ हुन्छ नि। सो गलत मान्छेलाई पऱ्यो भने चाहिँ त्यसरी नै अलिकति चुटाइ खानुहुन्छ। अब त्यो मान्छे पनि अरू दिनमा आयो भने त सायद भूत भनेर भाग्थ्यो होला, बिचरा नि मुड अफ थियो होला हुन्छ नि, त्यो दिन भूतलाई दिन्छु आज पिट दिन्छु भनेपछि लास्टमा मान्छे पर्नु भयो।
हाँस्थ्यो। हो।
So guys, yeah, I hope you guys enjoyed today's episode. We talked about paranormal activities, भूतहरू यताउतिर।
Yes.
बिगिनिङमा चाहिँ we talked a little bit about Miss Nepal so that a lot of people might have a lot of questions.
Yes.
So केही केही प्रश्नको जवाब हामीलाई निलमले दिनुभएको थियो आज। सो केही प्रश्न मैले राखेको पनि थिएँ निलमलाई। So we just wanted to give an insight because a lot of people might be watching the show and especially girlsहरूलाई चाहिँ to give an insight about it.
Yes.
साथी कति वर्ष हुनुपर्छ रे?
It's from 18 to 25.
Okay, हाइट चाहिँ
अब आज अब क्राइटेरियाजहरू तिनवटा मेन क्राइटेरिया छ so that you can apply for Miss Nepal 2018. The first is you have to be 5'4" by height.
5 fit 4 इन्चीको चाहिँ कद हुनुपर्छ तपाईँको।
Yeah, that's the minimum height criteria, 5'4". And age wise चाहिँ 18 to 25 of ladies जसले पनि अप्लाई गर्न सक्नुहुन्छ। एन्ड एकाडेमिक्स वाइज चाहिँ तपाईँको चाहिँ +2 क्वालिफाइड हुनु पर्यो,
Okay, so you should be doing high school. High school चाहिँ कम्प्लिट भए हुनु पर्यो।
भइसकेको हुनु पर्यो।
सो 18 वर्षदेखि 25को ब्युटिफुलहरूलाई चाहिँ if you guys wanna apply, do apply for Miss Nepal.
र तपाईँको हाइट पनि 5'4" हुनुपर्छ बिना हिल है। फेरि कतिजना चाहिँ हिल लाएर त पुग्छु नि म 5'4", 5'6", 6 फिट पुगिदिन्छु भन्नुहुन्छ भने चाहिँ होइन, flat.
चार भन्दै बस्नु होला।
So guys, anyways, I hope you guys enjoyed today's episode र thank you so much for being a part of the show. जसले कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँ सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद र enjoy, take care, eat healthy र do exercise a lot with that positive message. आजको लागि चाहिँ कार्यक्रमबाट बिदा माग्न चाहन्छु। Nilam and Srijal leave for episode saying have a great evening, everybody.
Yes, bye.